के साँच्चै नै रवि लामिछानेले सहकारी काण्डबाट किलिन चिट पाएकै हुन् त? पाएका हुन् भने कसरी पाएका हुन्, पाएका होइनन् भने कसरी पाएका छैनन्? प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईको विचार राख्न नभुल्नुहोला। यदि साँच्चै नै रवि लामिछानेले सहकारी काण्डबाट किलिन चिट पाएको छ भने रवि लामिछानेले चेक काटेर दिएको 65 करोड भन्दा बढीको त्यो बचतकर्ताहरूको पैसा कसले तिरिदिन्छ? बचतकर्ताहरूको पैसा कसले फिर्ता गरिदिन्छ? जीबी राईले फिर्ता गरिदिन्छ कि अहिलेको सरकारले फिर्ता गरिदिन्छ कि कसले चाहिँ फिर्ता गरिदिन्छ? प्लिज यसको बारेमा पनि कमेन्ट गर्न नभुल्नुहोला। अधिकांश रवि लामिछानेका समर्थकहरूले रवि लामिछानेले सहकारी काण्डबाट किलिन चिट पाएको कुरा बताएका छन्, तर तैपनि छानबिन समितिले जीबी राई भनेको सुनकाण्डमा सुन बोक्ने भरिया जस्तै हुन्, त्यो पैसा प्रयोग गर्ने मान्छे त रवि लामिछाने नै देखेको कुरा बताएका छन्। के यो कुरा सत्य हो? प्लिज सम्पूर्णले कमेन्ट गर्न नभुल्नुहोला। यदि साँच्चै नै जीबी राई पैसा बोक्ने भरिया मात्रै बनेको छन् भने रवि लामिछाने के साँच्चै नै दोषी हुँदैनन् त? यसको बारेमा पनि कमेन्ट गर्न नभुल्नुहोला। पैसाको प्रयोग रवि लामिछाने गर्ने दायित्व नलिने भन्ने प्रश्न गरिरहेका छन् कति मान्छेहरूले। रवि लामिछाने त ग्यालेक्सी फोरकेको त एउटा कर्मचारी मात्रै हुन् नि भनेर भनिराख्नु भएको छ, तर तैपनि हामीले जहाँबाट सुनेका थियौँ ग्यालेक्सी फोरके टेलिभिजन रवि लामिछानेले नै खोलेका हुन्, उनको ब्रान्डले खोलेका हुन् भनेर हामीलाई थाहा भएको थियो। तर प्रमाणमा के देखियो भने रवि लामिछाने ग्यालेक्सी फोरकेको प्रबन्ध निर्देशकसँगै फेरि 15% को सेयर पनि होल्ड गरिरहेको कुरा यहाँनिर खुल्न आएको छ। के त्यसो भए कुनै पनि कम्पनीमा करोडौँ पैसा ल्याउँदै गर्दाखेरिको समयमा 15% सेयर होल्ड गर्ने रवि लामिछाने अर्थात् प्रबन्ध निर्देशकलाई त्यसको बारेमा केही पनि थाहा थिएन र? र कुनै पनि पैसा कम्पनीमा ल्याउँदै गर्दाखेरिको समयमा माइनेटमा राख्नुपर्छ कि पर्दैन, त्यहाँको सञ्चालक समिति मिटिङ बस्नुपर्छ कि पर्दैन, तपाईँहरूले कम्पनी कसरी चलाइराख्नु भएको छ? प्लिज जो जो कम्पनी चलाएर बसिराख्नु भएको छ उहाँहरूले पनि कमेन्ट गर्न नभुल्नुहोला। के एकजनाको एकलौटीले मात्रै के पैसा ल्याउन सजिलो छ, आउँछ, त्यति धेरै सजिलो हुन्छ? के साँच्चै नै रवि लामिछानेले किलिन चिट पाएकै हुन् त? पाएका हुन् भने कसरी हुन्, पाएका होइनन् भने कसरी होइनन्? प्लिज कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नु भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.